I may stay.
सायद म बस्छु।
यो शब्द may ले सम्भावना जनाउँछ। यस्तो हुन सक्छ, यस्तो हुने सम्भावना छ भन्ने कुरा जनाउँछ। यस्तो हुनेछ भन्नुपर्दा will को प्रयोग गर्ने, यस्तो हुने सम्भावना छ, सायद हुन सक्छ भन्नु पर्यो भने चाहिँ may को प्रयोग गर्ने। I may stay. I may stay. म बस्न सक्छु अथवा सायद म बस्छु होला। Stay को अर्थ हो रहनु वा बस्नु। I may stay.
I may stay.
I might win.
मैले जित्छु होला अथवा म जित्छु होला।
May र might को लगभग उस्ता उस्तै अर्थ हुन्छ। दुवैले सम्भावना जनाउँछन्। कतिपय अवस्थामा जुन प्रयोग गरे पनि हुन्छ। I may win अथवा I might win दुवैको उस्तै अर्थ हुन्छ। तर may को प्रयोग गर्यो भने चाहिँ अलि बढी सम्भावना भन्ने कुरा बुझिन्छ र might प्रयोग गर्यो भने चाहिँ अलि कम सम्भावना भन्ने कुरा स्वतः बुझिन्छ। यस्तो हुन्छ होला भन्ने अर्थमा चाहिँ might को प्रयोग गर्ने गरिन्छ। म जित्छु होला भनेर भन्नुपर्दा I might win. म जित्न सक्छु भन्नुपर्दा चाहिँ I may win. म जित्छु होला भन्नुपर्दा चाहिँ I might win. के भन्ने रे?
I might win.
I should start.
मैले सुरु गर्नुपर्छ।
Should को अर्थ हो पर्छ। I should start.
I should start.
हामीले यी शब्दहरू प्रयोग गरेका वाक्यहरू सिक्यौं अहिले। यिनीहरूलाई इंग्लिशमा मोडल verbs भनिन्छ। अनुमति दिँदा, सक्षमता जनाउँदा, सम्भावनाको कुरा गर्दा यी शब्दहरूको प्रयोग हुन्छ। हामीले यिनीहरू प्रयोग गरेर छोटा छोटा वाक्यहरू सिक्यौं केही क्षण अगाडि। अब अलि लामो वाक्यहरूको पनि अभ्यास गरौं ल।
हस्, हुन्छ सर।
त्यसो भए सुरु गरौं त। Shall we start?
हुन्छ, सुरु गरौँ। Let's start.
I can go any time.
म जुनसुकै बेला जान सक्छु।
I can go भनेको म जान सक्छु। Any time भनेको जुनसुकै बेला। I can go any time.
I can go any time.
I could read well before.
म पहिले राम्रोसँग पढ्न सक्थे।
I could read, म पढ्न सक्दथे। Well को अर्थ राम्रोसँग, before भनेको पहिले। म पहिले पहिले राम्रोसँग पढ्न सक्दथे भन्नुपर्दा I could read well before. ल भन्नुहोस् त तपाई पनि।
I could read well before. म यसलाई एकचोटि फेरि भनौँ। I could read well before.
I will come early in the morning.
म बिहान चाँडै आउनेछु।
I will come, म आउनेछु। Early in the morning, बिहान सबेरै अथवा बिहान चाँडै। I will come early in the morning. ल भन्नुहोस् त।
I will come early in the morning.
I would tell you if I knew.
मलाई थाहा भएको भए म तिमीलाई भन्ने थिएँ।
यदि यसो भएको भए, यदि उसो भएको भए भन्दै काल्पनिक शर्त जनाउँदा would को प्रयोग हुन्छ। म तिमीलाई भन्ने थिएँ, I would tell you. मलाई थाहा भएको भए, if I knew. यसरी यस्ता शर्त सहितका वाक्यहरू अर्कै भिडियोमा छ हाम्रो इंग्लिश गुरु युट्युब च्यानलमा। च्यानलमै गएर अवश्य हेर्नुहोला ल। अहिले चाहिँ यो अंग्रेजीको वाक्य एकचोटि पढेर सुनाइदिनुस् त। I would tell you if I knew. यसरी।
I would tell you if I knew.
I may stay here for a few days.
म यहाँ केही दिन बस्न सक्छु।
म यहाँ केही दिन बस्न सक्छु अथवा सायद म यहाँ केही दिन बस्छु भनेर भन्नुपर्दा I may stay here for a few days. For a few days भनेको केही दिनका लागि। I may stay here for a few days.
I may stay here for a few days.
I might win if I try once more.
फेरि एकपटक प्रयास गरेमा म जित्न सक्छु।
I might win, म जित्छु होला, म जित्न सक्छु। अलि कम सम्भावना जनाउँदा माइट भन्ने। मैले फेरि एकपटक प्रयास गरे भने म जित्न सक्छु अथवा म जित्छु होला। I might win if I try once more. ल भन्नुहोस् त।
I might win if I try once more.
I should start my own business now.
मैले अब आफ्नो व्यवसाय सुरु गर्नुपर्छ।
Should को अर्थ त तपाईलाई थाहा भइसक्यो। Should भन्नाले पर्छ। I should start my own business now.
I should start my own business now.
तपाईलाई यी सबै मोडल भर्बहरूको अर्थ थाहा भयो त अब?
मलाई लगभग लगभग याद भयो।
ल, अब तपाई मलाई यी मोडल भर्बहरूको अर्थ भनिदिनुस् त। म इंग्लिशमा भन्छु, तपाई नेपालीमा भनिदिनुस्। हुन्छ, सुरु गरौं।
हुन्छ सर, सुरु गरौं।
I can.
म सक्छु।
नेपालीमा म सक्छु। इंग्लिशमा
I can.
I could.
म सक्थे अथवा म सक्दथे।
इंग्लिशमा भनिदिनुस्।
I could.
I will.
म ने छु, जस्तै म खानेछु, म गर्नेछु इत्यादि।
इंग्लिशमा पनि भनिदिनुस्।
I will.
I would.
मैले दथे अथवा म ने थिएँ, जस्तै म गर्दथे अथवा म गर्ने थिएँ।
इंग्लिशमा
I would.
I may.
सायद म छु, जस्तै सायद म गर्नेछु अथवा सायद म जानेछु।
सायद म गर्छु, सायद म खान्छु भनेर इंग्लिशमा भन्नुपर्दा
I may.
I might.
म छु होला, जस्तै म गर्छु होला।
इंग्लिशमा पनि भनिदिनुस्।
I might.
I should.
मैले पर्छ।
इंग्लिशमा
I should.
अब यति सिकिसकेपछि तपाईलाई यी मोडल भर्बहरू प्रयोग गर्ने आत्मबल आयो त?
हो सर, मलाई निकै आत्मबल आइसकेको छ। I feel confident now.
ल, उसो भए म इंग्लिशमा मात्रै वाक्यहरू भन्छु, कुनै व्याख्या गर्दिन, तपाईले नेपालीमा भन्नुस् ल।
हुन्छ सर, सुरु गरौँ।
You can leave now.
तिमी अहिले जान सक्छौ।
इंग्लिश वाक्य पनि पढेर सुनाइदिनुस्।
You can leave now.
You could swim before.
तिमी पहिले पौडी खेल्न सक्थ्यौ।
मैले भनेको जसरी नै इंग्लिशमा पनि भनिदिनुस् त।
You could swim before.
I may stay.
सायद म बस्छु।
यो शब्द may ले सम्भावना जनाउँछ। यस्तो हुन सक्छ, यस्तो हुने सम्भावना छ भन्ने कुरा जनाउँछ। यस्तो हुनेछ भन्नुपर्दा will को प्रयोग गर्ने, यस्तो हुने सम्भावना छ, सायद हुन सक्छ भन्नु पर्यो भने चाहिँ may को प्रयोग गर्ने। I may stay. I may stay. म बस्न सक्छु अथवा सायद म बस्छु होला। Stay को अर्थ हो रहनु वा बस्नु। I may stay.
I may stay.
I might win.
मैले जित्छु होला अथवा म जित्छु होला।
May र might को लगभग उस्ता उस्तै अर्थ हुन्छ। दुवैले सम्भावना जनाउँछन्। कतिपय अवस्थामा जुन प्रयोग गरे पनि हुन्छ। I may win अथवा I might win दुवैको उस्तै अर्थ हुन्छ। तर may को प्रयोग गर्यो भने चाहिँ अलि बढी सम्भावना भन्ने कुरा बुझिन्छ र might प्रयोग गर्यो भने चाहिँ अलि कम सम्भावना भन्ने कुरा स्वतः बुझिन्छ। यस्तो हुन्छ होला भन्ने अर्थमा चाहिँ might को प्रयोग गर्ने गरिन्छ। म जित्छु होला, भनेर भन्नुपर्दा I might win. म जित्न सक्छु भन्नुपर्दा चाहिँ I may win. म जित्छु होला भन्नुपर्दा चाहिँ I might win. के भन्ने रे?
I might win.
I should start.
मैले सुरु गर्नुपर्छ।
Should को अर्थ हो पर्छ। I should start.
I should start.
हामीले यी शब्दहरू प्रयोग गरेका वाक्यहरू सिक्यौं अहिले। यिनीहरूलाई इंग्लिशमा मोडल भर्ब्स भनिन्छ। अनुमति दिँदा, सक्षमता जनाउँदा, सम्भावनाको कुरा गर्दा यी शब्दहरूको प्रयोग हुन्छ। हामीले यिनीहरू प्रयोग गरेर छोटा छोटा वाक्यहरू सिक्यौं केही क्षण अगाडि। अब अलि लामो वाक्यहरूको पनि अभ्यास गरौं ल।
हस्, हुन्छ सर।
त्यसो भए सुरु गरौं त। Shall we start?
हुन्छ, सुरु गरौँ। Let's start.
I can go any time.
म जुनसुकै बेला जान सक्छु।
I can go भनेको म जान सक्छु। Any time भनेको जुनसुकै बेला। I can go any time.
I can go any time.
I could read well before.
म पहिले राम्रोसँग पढ्न सक्थे।
I could read, म पढ्न सक्दथे। Well को अर्थ राम्रोसँग, before भनेको पहिले। म पहिले पहिले राम्रोसँग पढ्न सक्दथे भन्नुपर्दा I could read well before. ल भन्नुहोस् त तपाई पनि।
I could read well before. म यसलाई एकचोटि फेरि भनौँ। I could read well before.
I will come early in the morning.
म बिहान चाँडै आउनेछु।
I will come, म आउनेछु। Early in the morning, बिहान सबेरै अथवा बिहान चाँडै। I will come early in the morning. ल भन्नुहोस् त।
I will come early in the morning.
I would tell you if I knew.
मलाई थाहा भएको भए म तिमीलाई भन्ने थिएँ।
यदि यसो भएको भए, यदि उसो भएको भए भन्दै काल्पनिक शर्त जनाउँदा would को प्रयोग हुन्छ। म तिमीलाई भन्ने थिएँ, I would tell you. मलाई थाहा भएको भए, if I knew. यसरी यस्ता शर्त सहितका वाक्यहरू अर्कै भिडियोमा छ हाम्रो इंग्लिश गुरु युट्युब च्यानलमा। च्यानलमै गएर अवश्य हेर्नुहोला ल। अहिले चाहिँ यो अंग्रेजीको वाक्य एकचोटि पढेर सुनाइदिनुस् त। I would tell you if I knew. यसरी।
I would tell you if I knew.
I may stay here for a few days.
म यहाँ केही दिन बस्न सक्छु।
म यहाँ केही दिन बस्न सक्छु अथवा सायद म यहाँ केही दिन बस्छु भनेर भन्नुपर्दा I may stay here for a few days. For a few days भनेको केही दिनका लागि। I may stay here for a few days.
I may stay here for a few days.
I might win if I try once more.
फेरि एकपटक प्रयास गरेमा म जित्न सक्छु।
I might win, म जित्छु होला, म जित्न सक्छु। अलि कम सम्भावना जनाउँदा माइट भन्ने। मैले फेरि एकपटक प्रयास गरे भने म जित्न सक्छु अथवा म जित्छु होला। I might win if I try once more. ल भन्नुहोस् त।
I might win if I try once more.
I should start my own business now.
मैले अब आफ्नो व्यवसाय सुरु गर्नुपर्छ।
Should को अर्थ त तपाईलाई थाहा भइसक्यो। Should भन्नाले पर्छ। I should start my own business now.
I should start my own business now.
तपाईलाई यी सबै मोडल भर्बहरूको अर्थ थाहा भयो त अब?
मलाई लगभग लगभग याद भयो।
ल, अब तपाई मलाई यी मोडल भर्बहरूको अर्थ भनिदिनुस् त। म इंग्लिशमा भन्छु, तपाई नेपालीमा भनिदिनुस्। हुन्छ, सुरु गरौं।
हुन्छ सर, सुरु गरौँ।
I can.
म सक्छु।
नेपालीमा म सक्छु, इंग्लिशमा
I can.
I could.
म सक्थे अथवा म सक्दथे।
इंग्लिशमा भनिदिनुस्।
I could.
I will.
म ने छु, जस्तै म खानेछु, म गर्नेछु इत्यादि।
इंग्लिशमा पनि भनिदिनुस्।
I will.
I would.
मैले दथे अथवा म ने थिए, जस्तै म गर्दथे अथवा म गर्ने थिए।
इंग्लिशमा
I would.
I may.
सायद म छु, जस्तै सायद म गर्नेछु अथवा सायद म जानेछु।
सायद म गर्छु, सायद म खान्छु भनेर इंग्लिशमा भन्नुपर्दा
I may.
I might.
म छु होला, जस्तै म गर्छु होला।
इंग्लिशमा पनि भनिदिनुस्।
I might.
I should.
मैले पर्छ।
इंग्लिशमा
I should.
अब यति सिकिसकेपछि तपाईलाई यी मोडल भर्बहरू प्रयोग गर्ने आत्मबल आयो त?
हो सर, मलाई निकै आत्मबल आइसकेको छ। I feel confident now.
ल, उसो भए म इंग्लिशमा मात्रै वाक्यहरू भन्छु, कुनै व्याख्या गर्दिन, तपाईले नेपालीमा भन्नुस् ल।
हुन्छ सर, सुरु गरौँ।
You can leave now.
तिमी अहिले जान सक्छौ।
इंग्लिश वाक्य पनि पढेर सुनाइदिनुस्।
You can leave now.
You could swim before.
तिमी पहिले पौडी खेल्न सक्थ्यौ।
मैले भनेको जसरी नै इंग्लिशमा पनि भनिदिनुस् त।
You could swim before.
I may stay.
सायद म बस्छु।
यो शब्द may ले सम्भावना जनाउँछ। यस्तो हुन सक्छ, यस्तो हुने सम्भावना छ भन्ने कुरा जनाउँछ। यस्तो हुनेछ भन्नुपर्दा will को प्रयोग गर्ने, यस्तो हुने सम्भावना छ, सायद हुन सक्छ भन्नु पर्यो भने चाहिँ may को प्रयोग गर्ने। I may stay. I may stay. म बस्न सक्छु अथवा सायद म बस्छु होला। Stay को अर्थ हो रहनु वा बस्नु। I may stay.
I may stay.
I might win.
मैले जित्छु होला अथवा म जित्छु होला।
May र might को लगभग उस्ता उस्तै अर्थ हुन्छ। दुवैले सम्भावना जनाउँछन्। कतिपय अवस्थामा जुन प्रयोग गरे पनि हुन्छ। I may win अथवा I might win दुवैको उस्तै अर्थ हुन्छ। तर may को प्रयोग गर्यो भने चाहिँ अलि बढी सम्भावना भन्ने कुरा बुझिन्छ र might प्रयोग गर्यो भने चाहिँ अलि कम सम्भावना भन्ने कुरा स्वतः बुझिन्छ। यस्तो हुन्छ होला भन्ने अर्थमा चाहिँ might को प्रयोग गर्ने गरिन्छ। म जित्छु होला भनेर भन्नुपर्दा I might win. म जित्न सक्छु भन्नुपर्दा चाहिँ I may win. म जित्छु होला भन्नुपर्दा चाहिँ I might win. के भन्ने रे?
I might win.
I should start.
मैले सुरु गर्नुपर्छ।
Should को अर्थ हो पर्छ। I should start.
I should start.
हामीले यी शब्दहरू प्रयोग गरेका वाक्यहरू सिक्यौं अहिले। यिनीहरूलाई इंग्लिशमा मोडल verbs भनिन्छ। अनुमति दिँदा, सक्षमता जनाउँदा, सम्भावनाको कुरा गर्दा यी शब्दहरूको प्रयोग हुन्छ। हामीले यिनीहरू प्रयोग गरेर छोटा छोटा वाक्यहरू सिक्यौं केही क्षण अगाडि। अब अलि लामो वाक्यहरूको पनि अभ्यास गरौं ल।
हस्, हुन्छ सर।
त्यसो भए सुरु गरौं त। Shall we start?
हुन्छ, सुरु गरौँ। Let's start.
I can go any time.
म जुनसुकै बेला जान सक्छु।
I can go भनेको म जान सक्छु। Any time भनेको जुनसुकै बेला।
I can go any time.
I can go any time.
I could read well before.
म पहिले राम्रोसँग पढ्न सक्थे।
I could read, म पढ्न सक्दथे। Well को अर्थ राम्रोसँग, before भनेको पहिले। म पहिले पहिले राम्रोसँग पढ्न सक्दथे भन्नुपर्दा I could read well before. ल भन्नुहोस् त तपाई पनि।
I could read well before. म यसलाई एकचोटि फेरि भनौँ। I could read well before.
I will come early in the morning.
म बिहान चाँडै आउनेछु।
I will come, म आउनेछु, early in the morning, बिहान सबेरै अथवा बिहान चाँडै। I will come early in the morning. ल भन्नुहोस् त।
I will come early in the morning.
I would tell you if I knew.
मलाई थाहा भएको भए म तिमीलाई भन्ने थिएँ।
यदि यसो भएको भए, यदि उसो भएको भए भन्दै काल्पनिक शर्त जनाउँदा would को प्रयोग हुन्छ। म तिमीलाई भन्ने थिएँ, I would tell you. मलाई थाहा भएको भए, if I knew. यसरी यस्ता शर्त सहितका वाक्यहरू अर्कै भिडियोमा छ हाम्रो इंग्लिश गुरु युट्युब च्यानलमा। च्यानलमै गएर अवश्य हेर्नुहोला। ल, अहिले चाहिँ यो अंग्रेजीको वाक्य एकचोटि पढेर सुनाइदिनुस् त। I would tell you if I knew. यसरी।
I would tell you if I knew.
I may stay here for a few days.
म यहाँ केही दिन बस्न सक्छु।
म यहाँ केही दिन बस्न सक्छु अथवा सायद म यहाँ केही दिन बस्छु भनेर भन्नुपर्दा I may stay here for a few days. For a few days भनेको केही दिनका लागि। I may stay here for a few days.
I may stay here for a few days.
I might win if I try once more.
फेरि एकपटक प्रयास गरेमा म जित्न सक्छु।
I might win, म जित्छु होला, म जित्न सक्छु। अलिक कम सम्भावना जनाउँदा माइट भन्ने। मैले फेरि एकपटक प्रयास गरे भने म जित्न सक्छु अथवा म जित्छु होला। I might win if I try once more. ल भन्नुहोस् त।
I might win if I try once more.
I should start my own business now.
मैले अब आफ्नो व्यवसाय सुरु गर्नुपर्छ।
Should को अर्थ त तपाईलाई थाहा भइसक्यो। Should भन्नाले पर्छ। I should start my own business now.
I should start my own business now.
तपाईलाई यी सबै मोडल भर्बहरूको अर्थ थाहा भयो त अब?
मलाई लगभग लगभग याद भयो।
ल, अब तपाई मलाई यी मोडल भर्बहरूको अर्थ भनिदिनुस् त। म इंग्लिशमा भन्छु, तपाई नेपालीमा भनिदिनुस्। हुन्छ, सुरु गरौं।
हुन्छ सर, सुरु गरौँ।
I can.
म सक्छु।
नेपालीमा म सक्छु। इंग्लिशमा?
I can.
I could.
म सक्थे अथवा म सक्दथे।
इंग्लिशमा भनिदिनुस्।
I could.
I will.
म ने छु, जस्तै म खानेछु, म गर्नेछु इत्यादि।
इंग्लिशमा पनि भनिदिनुस्।
I will.
I would.
मैले दथे अथवा म ने थिएँ, जस्तै म गर्दथे अथवा म गर्ने थिएँ।
इंग्लिशमा?
I would.
I may.
सायद म छु, जस्तै सायद म गर्नेछु अथवा सायद म जानेछु।
सायद म गर्छु, सायद म खान्छु भनेर इंग्लिशमा भन्नुपर्दा?
I may.
I might.
म छु होला, जस्तै म गर्छु होला।
इंग्लिशमा पनि भनिदिनुस्।
I might.
I should.
मैले पर्छ।
इंग्लिशमा
I should.
अब यति सिकिसकेपछि तपाईलाई यी मोडल भर्बहरू प्रयोग गर्ने आत्मबल आयो त?
हो सर, मलाई निकै आत्मबल आइसकेको छ। I feel confident now.
ल, उसो भए म इंग्लिशमा मात्रै वाक्यहरू भन्छु, कुनै व्याख्या गर्दिन, तपाईले नेपालीमा भन्नुस् ल।
हुन्छ सर, सुरु गरौँ।
You can leave now.
तिमी अहिले जान सक्छौ।
इंग्लिश वाक्य पनि पढेर सुनाइदिनुस्।
You can leave now.
You could swim before.
तिमी पहिले पौडी खेल्न सक्थ्यौ।
मैले भनेको जसरी नै इंग्लिशमा पनि भनिदिनुस् त।
You could swim before.
I may stay.
सायद म बस्छु।
यो शब्द may ले सम्भावना जनाउँछ। यस्तो हुन सक्छ, यस्तो हुने सम्भावना छ भन्ने कुरा जनाउँछ। यस्तो हुनेछ भन्नुपर्दा will को प्रयोग गर्ने, यस्तो हुने सम्भावना छ, सायद हुन सक्छ भन्नु पर्यो भने चाहिँ may को प्रयोग गर्ने। I may stay. I may stay. म बस्न सक्छु अथवा सायद म बस्छु होला। Stay को अर्थ हो रहनु वा बस्नु। I may stay.
I may stay.
I might win.
मैले जित्छु होला अथवा म जित्छु होला।
May र might को लगभग उस्ता उस्तै अर्थ हुन्छ। दुवैले सम्भावना जनाउँछन्। कतिपय अवस्थामा जुन प्रयोग गरे पनि हुन्छ। I may win अथवा I might win दुवैको उस्तै अर्थ हुन्छ। तर may को प्रयोग गर्यो भने चाहिँ अलि बढी सम्भावना भन्ने कुरा बुझिन्छ र might प्रयोग गर्यो भने चाहिँ अलि कम सम्भावना भन्ने कुरा स्वतः बुझिन्छ। यस्तो हुन्छ होला भन्ने अर्थमा चाहिँ might को प्रयोग गर्ने गरिन्छ। म जित्छु होला भनेर भन्नुपर्दा I might win. म जित्न सक्छु भन्नुपर्दा चाहिँ I may win. म जित्छु होला भन्नुपर्दा चाहिँ I might win. के भन्ने रे?
I might win.
I should start.
मैले सुरु गर्नुपर्छ।
Should को अर्थ हो पर्छ। I should start.
I should start.
हामीले यी शब्दहरू प्रयोग गरेका वाक्यहरू सिक्यौं अहिले। यिनीहरूलाई इंग्लिशमा मोडल verbs भनिन्छ। अनुमति दिँदा, सक्षमता जनाउँदा, सम्भावनाको कुरा गर्दा यी शब्दहरूको प्रयोग हुन्छ। हामीले यिनीहरू प्रयोग गरेर छोटा छोटा वाक्यहरू सिक्यौं केही क्षण अगाडि। अब अलि लामो वाक्यहरूको पनि अभ्यास गरौं ल।
हस्, हुन्छ सर।
त्यसो भए सुरु गरौं त। Shall we start?
हुन्छ, सुरु गरौँ। Let's start.
I can go any time.
म जुनसुकै बेला जान सक्छु।
I can go भनेको म जान सक्छु। Any time भनेको जुनसुकै बेला। I can go any time.
I can go any time.
I could read well before.
म पहिले राम्रोसँग पढ्न सक्थेँ।
I could read, म पढ्न सक्दथे। Well को अर्थ राम्रोसँग, before भनेको पहिले। म पहिले पहिले राम्रोसँग पढ्न सक्दथे भन्नुपर्दा I could read well before. ल भन्नुहोस् त तपाई पनि।
I could read well before. म यसलाई एकचोटि फेरि भनौँ। I could read well before.
I will come early in the morning.
म बिहान चाँडै आउनेछु।
I will come, म आउनेछु। Early in the morning, बिहान सबेरै अथवा बिहान चाँडै। I will come early in the morning. ल भन्नुहोस् त।
I will come early in the morning.
I would tell you if I knew.
मलाई थाहा भएको भए म तिमीलाई भन्ने थिएँ।
यदि यसो भएको भए, यदि उसो भएको भए भन्दै काल्पनिक शर्त जनाउँदा Would को प्रयोग हुन्छ। म तिमीलाई भन्ने थिएँ, I would tell you. मलाई थाहा भएको भए, if I knew. यसरी यस्ता शर्त सहितका वाक्यहरू अर्कै भिडियोमा छ हाम्रो इंग्लिश गुरु युट्युब च्यानलमा। च्यानलमै गएर अवश्य हेर्नुहोला ल। अहिले चाहिँ यो अंग्रेजीको वाक्य एकचोटि पढेर सुनाइदिनुस् त। I would tell you if I knew. यसरी।
I would tell you if I knew.
I may stay here for a few days.
म यहाँ केही दिन बस्न सक्छु।
म यहाँ केही दिन बस्न सक्छु अथवा सायद म यहाँ केही दिन बस्छु भनेर भन्नुपर्दा I may stay here for a few days. For a few days भनेको केही दिनका लागि। I may stay here for a few days.
I may stay here for a few days.
I might win if I try once more.
फेरि एकपटक प्रयास गरेमा म जित्न सक्छु।
I might win. म जित्छु होला, म जित्न सक्छु। अलिक कम सम्भावना जनाउँदा माइट भन्ने। मैले फेरि एकपटक प्रयास गरे भने म जित्न सक्छु अथवा म जित्छु होला। I might win if I try once more. ल भन्नुहोस् त।
I might win if I try once more.
I should start my own business now.
मैले अब आफ्नो व्यवसाय सुरु गर्नुपर्छ।
Should को अर्थ त तपाईलाई थाहा भइसक्यो। Should भन्नाले पर्छ। I should start my own business now.
I should start my own business now.
तपाईलाई यी सबै मोडल भर्बहरूको अर्थ थाहा भयो त अब?
मलाई लगभग लगभग याद भयो।
ल, अब तपाई मलाई यी मोडल भर्बहरूको अर्थ भनिदिनुस् त। म इंग्लिशमा भन्छु, तपाई नेपालीमा भनिदिनुस्। हुन्छ, सुरु गरौं।
हुन्छ सर, सुरु गरौं।
I can.
म सक्छु।
नेपालीमा म सक्छु। इंग्लिशमा
I can.
I could.
म सक्थे अथवा म सक्दथे।
इंग्लिशमा भनिदिनुस्।
I could.
I will.
म ने छु, जस्तै म खानेछु, म गर्नेछु इत्यादि।
इंग्लिशमा पनि भनिदिनुस्।
I will.
I would.
मैले दथे अथवा म ने थिएँ, जस्तै म गर्दथे अथवा म गर्ने थिएँ।
इंग्लिशमा
I would.
I may.
सायद म छु, जस्तै सायद म गर्नेछु अथवा सायद म जानेछु।
सायद म गर्छु, सायद म खान्छु भनेर इंग्लिशमा भन्नुपर्दा
I may.
I might.
म छु होला, जस्तै म गर्छु होला।
इंग्लिशमा पनि भनिदिनुस्।
I might.
I should.
मैले पर्छ।
इंग्लिशमा
I should.
अब यति सिकिसकेपछि तपाईलाई यी मोडल भर्बहरू प्रयोग गर्ने आत्मबल आयो त?
हो सर, मलाई निकै आत्मबल आइसकेको छ। I feel confident now.
ल, उसो भए म इंग्लिशमा मात्रै वाक्यहरू भन्छु, कुनै व्याख्या गर्दिन, तपाईले नेपालीमा भन्नुस् ल।
हुन्छ सर, सुरु गरौँ।
You can leave now.
तिमी अहिले जान सक्छौ।
इंग्लिश वाक्य पनि पढेर सुनाइदिनुस्।
You can leave now.
You could swim before.
तिमी पहिले पौडी खेल्न सक्थ्यौ।
मैले भनेको जसरी नै इंग्लिशमा पनि भनिदिनुस् त।
You could swim before.
I may stay.
सायद म बस्छु।
यो शब्द may ले सम्भावना जनाउँछ। यस्तो हुन सक्छ, यस्तो हुने सम्भावना छ भन्ने कुरा जनाउँछ। यस्तो हुनेछ भन्नुपर्दा will को प्रयोग गर्ने, यस्तो हुने सम्भावना छ, सायद हुन सक्छ भन्नु पर्यो भने चाहिँ मे को प्रयोग गर्ने। I may stay. I may stay. म बस्न सक्छु अथवा सायद म बस्छु होला। स्टे को अर्थ हो रहनु वा बस्नु। I may stay.
I may stay.
I might win.
मैले जित्छु होला अथवा म जित्छु होला।
मे र माइट को लगभग उस्ता उस्तै अर्थ हुन्छ। दुवैले सम्भावना जनाउँछन्। कतिपय अवस्थामा जुन प्रयोग गरे पनि हुन्छ। I may win अथवा I might win दुवैको उस्तै अर्थ हुन्छ। तर मे को प्रयोग गर्यो भने चाहिँ अलि बढी सम्भावना भन्ने कुरा बुझिन्छ र माइट प्रयोग गर्यो भने चाहिँ अलि कम सम्भावना भन्ने कुरा स्वतः बुझिन्छ। यस्तो हुन्छ होला भन्ने अर्थमा चाहिँ माइटको प्रयोग गर्ने गरिन्छ। म जित्छु होला भनेर भन्नुपर्दा I might win. म जित्न सक्छु भन्नुपर्दा चाहिँ I may win. म जित्छु होला भन्नुपर्दा चाहिँ I might win. के भन्ने रे?
I might win.
I should start.
मैले सुरु गर्नुपर्छ।
Should को अर्थ हो पर्छ। I should start.
I should start.
हामीले यी शब्दहरू प्रयोग गरेका वाक्यहरू सिक्यौं अहिले। यिनीहरूलाई इंग्लिशमा मोडल भर्ब्स भनिन्छ। अनुमति दिँदा, सक्षमता जनाउँदा, सम्भावनाको कुरा गर्दा यी शब्दहरूको प्रयोग हुन्छ। हामीले यिनीहरू प्रयोग गरेर छोटा छोटा वाक्यहरू सिक्यौं केही क्षण अगाडि। अब अलि लामो वाक्यहरूको पनि अभ्यास गरौं ल।
हस्, हुन्छ सर।
त्यसो भए सुरु गरौं त। Shall we start?
हुन्छ, सुरु गरौँ। Let's start.
I can go any time.
म जुनसुकै बेला जान सक्छु।
I can go भनेको म जान सक्छु। Any time भनेको जुनसुकै बेला। I can go any time.
I can go any time.
I could read well before.
म पहिले राम्रोसँग पढ्न सक्थे।
I could read, म पढ्न सक्दथे। Well को अर्थ राम्रोसँग, before भनेको पहिले। म पहिले पहिले राम्रोसँग पढ्न सक्दथे भन्नुपर्दा I could read well before. ल भन्नुहोस् त तपाई पनि।
I could read well before. म यसलाई एकचोटि फेरि भनौँ। I could read well before.
I will come early in the morning.
म बिहान चाँडै आउनेछु।
I will come, म आउनेछु। Early in the morning, बिहान सबेरै अथवा बिहान चाँडै। I will come early in the morning. ल भन्नुहोस् त।
I will come early in the morning.
I would tell you if I knew.
मलाई थाहा भएको भए म तिमीलाई भन्ने थिएँ।
यदि यसो भएको भए, यदि उसो भएको भए भन्दै काल्पनिक शर्त जनाउँदा would को प्रयोग हुन्छ। म तिमीलाई भन्ने थिएँ, I would tell you. मलाई थाहा भएको भए, if I knew. यसरी यस्ता शर्त सहितका वाक्यहरू अर्कै भिडियोमा छ हाम्रो इंग्लिश गुरु युट्युब च्यानलमा। च्यानलमै गएर अवश्य हेर्नुहोला ल। अहिले चाहिँ यो अंग्रेजीको वाक्य एकचोटि पढेर सुनाइदिनुस् त। I would tell you if I knew. यसरी।
I would tell you if I knew.
I may stay here for a few days.
म यहाँ केही दिन बस्न सक्छु।
म यहाँ केही दिन बस्न सक्छु अथवा सायद म यहाँ केही दिन बस्छु भनेर भन्नुपर्दा I may stay here for a few days. For a few days भनेको केही दिनका लागि। I may stay here for a few days.
I may stay here for a few days.
I might win if I try once more.
फेरि एकपटक प्रयास गरेमा म जित्न सक्छु।
I might win, म जित्छु होला, म जित्न सक्छु। अलिक कम सम्भावना जनाउँदा माइट भन्ने। मैले फेरि एकपटक प्रयास गरे भने म जित्न सक्छु अथवा म जित्छु होला। I might win if I try once more. ल भन्नुस् त।
I might win if I try once more.
I should start my own business now.
मैले अब आफ्नो व्यवसाय सुरु गर्नुपर्छ।
Should को अर्थ त तपाईलाई थाहा भइसक्यो। Should भन्नाले पर्छ। I should start my own business now.
I should start my own business now.
तपाईलाई यी सबै मोडल भर्बहरूको अर्थ थाहा भयो त अब?
मलाई लगभग लगभग याद भयो।
ल, अब तपाई मलाई यी मोडल भर्बहरूको अर्थ भनिदिनुस् त। म इंग्लिशमा भन्छु, तपाई नेपालीमा भनिदिनुस्। हुन्छ, सुरु गरौं।
हुन्छ सर, सुरु गरौं।
I can.
म सक्छु।
नेपालीमा म सक्छु। इंग्लिशमा
I can.
I could.
म सक्थे अथवा म सक्दथे।
इंग्लिशमा भनिदिनुस्।
I could.
I will.
म ने छु, जस्तै म खानेछु, म गर्नेछु इत्यादि।
इंग्लिशमा पनि भनिदिनुस्।
I will.
I would.
मैले दथे अथवा म ने थिएँ, जस्तै म गर्दथे अथवा म गर्ने थिएँ।
इंग्लिशमा
I would.
I may.
सायद म छु, जस्तै सायद म गर्नेछु अथवा सायद म जानेछु।
सायद म गर्छु, सायद म खान्छु भनेर इंग्लिशमा भन्नुपर्दा
I may.
I might.
म छु होला, जस्तै म गर्छु होला।
इंग्लिशमा पनि भनिदिनुस्।
I might.
I should.
मैले पर्छ।
इंग्लिशमा
I should.
अब यति सिकिसकेपछि तपाईलाई यी मोडल भर्बहरू प्रयोग गर्ने आत्मबल आयो त?
हो सर, मलाई निकै आत्मबल आइसकेको छ। I feel confident now.
ल, उसो भए म इंग्लिशमा मात्रै वाक्यहरू भन्छु, कुनै व्याख्या गर्दिन, तपाईले नेपालीमा भन्नुस् ल।
हुन्छ सर, सुरु गरौँ।
You can leave now.
तिमी अहिले जान सक्छौ।
English वाक्य पनि पढेर सुनाइदिनुस्।
You can leave now.
You could swim before.
तिमी पहिले पौडी खेल्न सक्थ्यौ।
मैले भनेको जसरी नै इंग्लिशमा पनि भनिदिनुस् त।
You could swim before.